Nima प्रभालाई असाध्यै प्रेम गर्छ र प्रभा पनि निमालाई धेरै नै प्रेम गर्छे। उनीहरूको लागि भौतिक दूरी गणितीय अङ्क मात्र हो। हुन त समय मिलाएर उनीहरू बेला बेला एक अर्का बीच भेटिरहन्छन् र एकैछिन पनि छुटिँदैनन्। यस्तो लाग्छ उनीहरू सधैँ एक अर्का बिना अपुरो अधुरा छन्। त्यस्तो कुनै दिन छैन जहाँ निमाले प्रभालाई नसम्झेको होस्। त्यस्तो कुनै सपना छैन जहाँ प्रभाले निमालाई नदेखेको होस्। सेक्सपियरले कल्पेर लेखेका रोमियो र जुलियटको प्रेम कहानीभन्दा कम छैन उनीहरू बीचको प्रेम। सबैको वाह वाह हुन्थ्यो, प्रेम होस् त यस्तो। उनीहरूको प्रेम देखेर आरिसले जल्नेहरूको गन्ती पनि कम छैन। समय न हो, हामी नबदलिए पनि समय बदलिदिन्छ। हामी उही ठाउँमा रहे पनि समय धेरै अघि निक्लिदिन्छ। आज यस्तै भएको छ निमा र प्रभाको प्रेम सम्बन्धमा।
Nim, please मलाई बिर्सिदेऊ।
You must be kidding.
Seriously हो।
Come on, babe. Joke नगर न।
It's not a joke. And don't call me babe.
घरमा के भयो?
छैन।
अनि किन त?
I'm done with you.
Prabha, you mean everything to me.
I don't care.
हेर न, म तिमी बिना बाँच्न सक्दिनँ।
So, who cares? ल ल, म बिजी छु। Gotta go. Goodbye. I don't care. I'm done with you. I don't care. I'm done with you.
निम खाना खान आइज।
Please मलाई बिर्सिदेऊ। I don't care. I'm done with you. I don't care.
Hello, को बोल्नुभएको?
शान्ति होइन, म निम।
थैट, मान्छे झुकाउँछस्?
मेरो फोनमा सर्भिस छैन, घरको फोनबाट गरेको।
हेर केटा, म्यासेज छोडेको रहेछस्। हिजो प्रभालाई मैले देखेको थिएँ, खोइ कहाँको सेरेसँग हिँड्दै थियो हौ। तँलाई पहिला नै भनेको यार, टाढाको छेउमा बनाएर काम छैन। अब टेन्सन सेन्सन नलिई दुई तिन क्वार्टर रक्सी हान्ने अनि सब ठिक हुन्छ। ल अहिले म बिजी छु, फोन राख।
हेलो हेलो, मलाई थाहा छ तिमी मसँग रिसाएको छौ। हेर न, लास्ट विक मेरो सेलफोन हरायो, सो मैले तिमीलाई कन्ट्याक्ट गर्न पाइनँ। त्यो सेलफोन भेटाउनेकै काम हुनुपर्छ। तिमीले हावाको म्यासेज गरेर टेन्सन दिने। Nim, I'm extremely sorry about that. Please अब त केही भन न। अरे तिमी त रुनु पो थाल्यौ। ल गीत सुन है, तर स्वर चाहिँ ब्याड छ नि, त्यहाँनिर बिल्ला हानेन नि फेरि। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन। मुसुक्कै हाँसिदेऊ फुले झैँ, हो पानी परेपछिको आकाश खुले झैँ। अब त केही बोल। Hello hello.
Who cares? Please मलाई I'm done with you.
दुई तिन क्वार्टर रक्सी हान्ने अनि सब ठिक हुन्छ।
I don't care.
ल अहिले म बिजनेस फोन राख।
आज शुक्रबारको रमाइलो बिहानीमा मेरो छोराले पहिलोपल्ट यो धरतीमा पाइला टेक्यो। साँच्चै आज म खुसीले उम्लिएको छु। जीवनमा यति धेरै खुसी हुन्छु जस्तो कहिल्यै लागेको थिएन। उसले चिर्र आवाज लिएर यो धरतीमा पहिलो पाइला के टेकेको थियो। मलाई यस्तो लाग्यो उसको त्यो तिखो चिर्र आवाजले मेरा सारा दुःख र कष्टहरू अन्त गरिदियो। अहिले म सम्झिरहेको छु यो संसारको सबैभन्दा सुखी र खुसी बाबु म हुँ, केवल मेरो छोराले गर्दा। जे जस्तो होस् म रोएर भए पनि उसलाई हँसाउने छु। मैले नलगाएर नखाएर भए पनि उसका प्रत्येक इच्छाहरू म पुरा गरिदिनेछु। म उसलाई पढाएर ठुलो मान्छे बनाउनेछु। माइला तामाङको छोराले जस्तै मेरो छोरा पनि टाई सुट लगाएर अफिस जानेछ, फरर अङ्ग्रेजी बोल्नेछ। म उसका काँधमा काँध मिलाएर उसको प्रत्येक दुःखमा साथ दिनेछु। जब म बुढो हुनेछु म केही गर्न सक्दिनँ। म उसको न्यानो सहारामा काखमा नाता नातिनी खेलाउँदै जिन्दगी कटाउनेछु। आज म खुसी छु, धेरै नै खुसी छु। आज Nima धेरै खुसी छ। उसको आफ्नै एउटा सानो बिजनेस सम्हालेर बसेको छ। उसलाई माया गर्ने श्रीमती छे। उसँग टुकु टुकु हिँड्ने एउटा छोरा छ। अझै पनि ऊ त्यो पुरानो बाबाको डायरी सिरानीमा राखेर निदाउँछ र ऊ सबलाई भन्दै हिँड्छ, आफ्नो जीवनलाई माया गरौँ, आफ्नो जीवनलाई माया गरौँ। यो कथा Nima र Pravaको मात्र होइन, यो कथा हामी सबैको कथा हो।
हाम्रै वरिपरिका हजारौं निमा र प्रभाहरूको कथा हो यो। यो कथाको निमा जस्तै सबै निमाहरू भाग्यमानी हुँदैनन्। कति निमाहरू आज प्रत्येक दिन आफ्नो जीवनलाई बुझ्न नसकेर आफ्नो अमूल्य जीवन त्यतिकै कालको मुखमा घचेटिरहेका छन्। हामी सबै मिलेर निमाहरू बचाउनु छ। हामी सबै मिलेर निमाहरू बचाउनु छ।